संगतिमा जान नछाड्नुहोस् भन्ने चाहिँ आजको वचनको शीर्षक छ। तपाईहरूले मत्तीको पुस्तक 18 अध्यायको 20 पद खोल्दै गर्नुहोस् र संगतिलाई ग्रिक भाषामा कोइनोनिया भनिन्छ। के भनिन्छ? कोइनोनिया भनिन्छ। र कति नेपालमा मण्डलीहरूको नाम कोइनोनिया भनेर तपाईँले सुन्नु पनि भएको छ। र कोइनोनिया नाम भएको मण्डलीको अर्थ, नामको अर्थ के हो भन्ने कुराहरू सम्बन्धी चाहिँ त्यो नामको अर्थ चाहिँ सङ्गति रहेछ। सङ्गतिलाई चाहिँ कोइनोनिया भनिन्छ। र कतिजना मानिसहरू कति प्रभुलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, पानीको बप्तिस्मा लिनुभयो, तर उहाँहरूले म प्रभुलाई विश्वास चाहिँ गर्छु तर चर्च जान्न, म घरमै बाइबल पढ्छु, घरमै प्रार्थना गर्छु भनेर कतिले त्यो प्रकारको निर्णय गर्नुभयो। त्यो गलत निर्णय हो। हामीले सुनेका थियौँ राजपरिवारबाट पनि, राजपरिवारका सदस्यहरूबाट पनि कति विदेशमा पढ्न जानुहुँदाखेरि उहाँ कतिजनाले प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभयो भनेर चाहिँ सुन्यौँ। कति राणा परिवारबाट पनि उहाँहरू विदेशमा पढ्न जानुहुँदाखेरि त्यहाँ प्रभु येशूलाई उहाँहरूले चिनेर फर्किनुभयो। र कति हाई स्केलका हाई एकदमै विद्वान मानिसहरू पनि विदेशमा गएर पढ्न जानुहुँदाखेरि उहाँहरूले प्रभु येशूलाई विश्वास गर्नुभयो, तर फर्केर आउनु भए पछाडि म घरैमा बसेर बाइबल पढ्छु, म घरैमा बसेर प्रार्थना गर्छु, म सङ्गतिमा जान्न, कारण मेरो लेभलका मान्छेहरू त्यहाँ चर्चमा छैनन् भन्ने प्रकारले उहाँहरू चर्चमा जानु भएन, सङ्गतिमा जानु भएन। त्यसको परिणामस्वरूप उहाँहरू बिस्तारै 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 ब्याकस्लाइड हुनुभयो। उहाँहरू अहिले प्रभुमा हुनुहुन्न। त्यसले गर्दाखेरि पवित्र बाइबलले हामीलाई व्यक्तिगत प्रभुसँग सङ्गति पनि गर्नु भन्नुभएको छ, तर कोअपरेटिभली सामूहिक रूपमा यसरी चर्चमा पनि जानु भन्नुभएको छ। र पवित्र बाइबलको मत्तीको पुस्तक 18 अध्यायको 20 पदमा प्रभु येशू स्वयंले यसो भन्नुभयो। यो खण्ड म पढिदिन्छु। यो खण्ड हुनेछ मत्तीको पुस्तक 18 अध्यायको 20 पद। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। यो भनाइ प्रभु येशूको हो। सृष्टिकर्ता परमेश्वर धरतीमा मसिहा येशू भएर आउनु हुँदाखेरि उहाँले यो कुरा भन्नुभएको। जहाँ कतिजना भन्नुभयो? दुई वा तीनजना भेला हुन्छन्, त्यो बिचमा म हुन्छु भनिकन उहाँले भन्नुभयो। आमेन। र व्यक्तिगत तपाईँ र मेरो प्रार्थनामा, तपाईँ र मेरो व्यक्तिगत सम्बन्धमा पनि उहाँ हुनुहुन्छ। साथै उहाँ यस प्रकारको कोअपरेटिभ फ्यामिली सामूहिक रूपमा जम्मा भएको पनि उहाँ चाहनुहुन्छ। र यही कारणले गर्दा पवित्र बाइबलले हामीलाई चर्च जानु, सङ्गतिमा जानु भनेर चाहिँ हामीलाई पवित्र बाइबलमा परमेश्वरको वचनले हामीलाई त्यो बताएको हो। र तपाईँले हिब्रूको पुस्तक 10 अध्यायको 25 पद खोल्नु भएको खण्डमा यहाँ यसो भनिएको छ, खोल्दै गर्नुहोस्। कसै कसैको सङ्गति नजाने बानी हुन्छ, तर हामीहरू चाहिँ एकसाथ भेला हुन नछोडौँ भनिकन यस खण्डमा बताइएको छ। हिब्रूको पुस्तक 10 अध्यायको 25 पद, हामी सङ्गतिमा जाओस्, हामी चर्च जाओस् भन्ने चाहिँ प्रभुको इच्छा हो। कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामीहरू चाहिँ एकसाथ भेला हुन छोड्नु हुँदैन भनिकन यस खण्डमा यो स्पष्ट गरिएको छ। सायद तपाईँहरूले पाइसक्नुभयो होला, म पढिदिउँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। हालेलुया। प्रियहरू, कति मानिसहरूको अर्थात् हाम्रो शरीरले चाहिँ चर्च जानु मन पराउँदैन, हाम्रो शरीरले सङ्गति गर्न मन पराउँदैन, बरु स्यालको कथा भन्न मन पराउँछ, बरु यस्तो यस्तो ऊहरू गर्न मन पराउँछ र बरु हावातालको कुराहरू जिन्दगीमा केही फाइदा नहुने, अनन्त जीवनको लागि त झन् फाइदै छैन, त्यो प्रकारका कुराहरू गर्न मन पराउँदछ हाम्रो शरीरले, तर सङ्गतिमा जान मन पराउँदैन। र यहाँ हिब्रूको पुस्तक 10 अध्यायको 25 पदमा कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामीहरू चाहिँ एकसाथ भेला हुन नछोडौँ भनिकन यहाँ यो स्पष्ट गरिएको छ। र सृष्टिकर्ता परमेश्वरको तपाईँमा भएको इच्छा, तपाईँमा भएको इच्छा, तपाईँमा भएको इच्छा, तपाईँ चर्च आउनुहोस् भन्ने उहाँको इच्छा छ। आमेन। र नयाँ करारमा करिब 20 पटक सङ्गति भनेर चाहिँ उल्लेख गरिएको छ। कोइनोनिया सङ्गति भनिकन 20 पटक जति उल्लेख भएको छ। सङ्गतिमा जब हामी आउँछौँ, सङ्गतिमा आउँदाखेरि परमेश्वरको उपस्थिति हामीले महसुस गर्छौँ। सङ्गतिमा परमेश्वरको उपस्थिति हुँदछ, किनकि प्रभु येशूले मत्तीको पुस्तक 18 अध्यायको 20 पदमा जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छ भने त्यस बीचमा म हुनेछु भनिकन उहाँले यो स्पष्ट गर्नुभएको छ। र सङ्गतिलाई तपाईँ र मैले एउटा अगेना यानि चुलोको रूपमा पनि उदाहरण लिन सक्छौँ। म त धेरै अगाडिको मान्छे परेँ, तपाईँहरू कतिजना धेरै पछाडिको मान्छे पर्नु भएको छ, धेरै पछाडि जन्मिनु भएको छ। र मेरो पालोमा हामी झापामा आमाले खाना पकाएर खुवाउनु हुँदाखेरि चुलो हुन्थ्यो र चुलामा चाहिँ उहाँले दाउरा बाल्नुहुन्थ्यो र दाउरा बाल्नु हुँदाखेरि एउटा मात्रै दाउरा बालिएको छ भने त्यो चुलोमा आगो बल्दैन थियो। र हामीले कहिलेकाहीँ एउटा मात्रै दाउरा बालेर चाहिँ के के गर्न खोज्यौँ भने ए त्यो एउटा दाउराले मात्रै हुँदैन, दुई तिनवटा दाउरा बाल अझै ठोस भनेर चाहिँ आमाले भन्नुहुन्थ्यो। अनि जब दुई तिनवटा दाउरा, धेरै दाउराहरू हालिन्थ्यो, अनि आगो एक दाउराको सहायताले अर्को दाउरा, अर्को दाउराको सहायताले अर्को दाउरा भएर चाहिँ आगो दन्दनी बल्दथ्यो। भने जस्तै जहाँ 2 कि 3 जना मेरो नाउँमा तिमीहरू भेला हुन्छौ भने त्यस बीचमा म हुनेछु भनिकन उहाँले भन्नुभयो। र हामी यस प्रकारले जम्मा हुँदाखेरि सृष्टिकर्ता परमेश्वर पवित्र आत्मामा हुनभइकन उहाँ हाम्रो बीचमा उपस्थित हुनुभएको छ। आमेन। र हामी सङ्गति किन जानुपर्छ भन्नाले हामी सामूहिक रूपमा भेला हुँदाखेरि प्रभुको उपस्थिति फरक प्रकारले हुँदछ। र अर्को कुरा चाहिँ दुष्टात्माको इच्छा हामी सङ्गतिमा जाओस् भन्ने छैन। तपाईँले प्रस्थानको पुस्तक पढ्नुभयो, तपाईँले गन्तीको पुस्तक पढ्नुभयो भने फिरौन राजालाई मोसाले इजरायलीहरूलाई 3 दिनको बाटोमा परमेश्वरको आराधना गर्न जान दिनुहोस् भनेर चाहिँ भन्दाखेरि फिरौन राजाले जान दिनै मानेन। तिमीहरू बाटो नहो, बिना बिचमा के को परमेश्वरको आराधना गर्छौ, तिमीहरू इँटा बोक, त्यो बनाऊ, काम गर भनेर चाहिँ त्यसरी फिरौन राजाले भनिराख्नुभयो। र फिरौन राजालाई पवित्र बाइबलको अर्थ अनुसार शैतानको रूपमा चिनिन्छ। र यहाँ इजरायलीहरूलाई, मोसालाई त्यहाँ आराधना गर्नको लागि जानको लागि फिरौन राजाले दिइरहेको थिएन। र शैतानले यी दिनहरूमा पनि तपाईँ र मलाई शरीरबाट चाहिँ सङ्गति के कति सङ्गति जाने, किन सङ्गति जाने भन्ने त्यो प्रकारले बनाउँदछ। तर परमेश्वरको इच्छा चाहिँ हामी सङ्गतिमा जानुपर्छ, हामी सङ्गतिमा जानुपर्छ भन्ने चाहिँ उहाँको इच्छा हो। कतिजना परमेश्वरका छोराछोरीहरू जो पहिला विश्वासी हुनुहुन्थ्यो हाम्रै चर्चमा, उहाँहरू कुनै कारणले गर्दाखेरि सङ्गति जान छोड्नुभयो, अहिले प्रभुमा हुनुहुन्न। कतिजना सङ्गति जान छोड्नु भएपछि उहाँहरूले पाप गर्न सुरु गर्नुभयो, पापमा दुष्ट आत्माले उहाँहरूलाई पछार्यो। त्यसले गर्दाखेरि हिब्रूको पुस्तक 10 अध्यायको 25 पदमा भने जस्तो नै कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेर चाहिँ यहाँ भनिएको छ। आमेन। र हामी एक दोस्रोमा एक दोस्रो यसरी भेला हुँदाखेरि एउटाको विश्वासले अर्कोको विश्वासलाई प्रोत्साहन दिने गर्छ, सान्त्वना दिने गर्छ, साहस दिने गर्छ। फलाना पनि त आउनुभयो नि त चर्चमा, तिलाना पनि त आउनुभयो नि त चर्चमा भन्ने त्यो देख्दैखेरि पनि उत्साह हुँदछ र एकले दोस्रोलाई प्रोत्साहन दियो भनेर चाहिँ भनिएको छ भने प्रियहरू, हामी अन्तको दिनमा छौँ। प्रभु येशूको आगमन कतिखेर हुने हो हामीलाई थाहा छैन र बादलमा उहाँ टक्कै देखा पर्नु बित्तिकै हामी त्यहाँ म्याग्नेट एउटा फलाम चुम्बकमा जोडिए जस्तो नै आँखाको निमिषमा र प्रकाशको गतिमा भ्याट्टै गएर हामी त्यहाँ उठिहाल्छौँ। र त्यो समय म पाप पश्चाताप गर्छु त्यो भनेर तपाईँले भन्नुभयो, यानि त्यो समय चाहिँ म चर्च जान अब सुरु गर्छु, परमेश्वरसँग मेरो सम्बन्ध बनाउँछु भनेर भन्नुभयो भने समय हुँदैन, किनकि त्यो चाहिँ आँखाको निमिषमा तुरहीको आवाजमा तुरुन्तै हामी बादलमा उठिहाल्नेछौँ। र अन्तको दिनको चिन्हहरूमा, कति चिन्हहरूमा यो गत हप्ताको केही दिन अगाडि, आजभन्दा गत हप्ताको केही दिन अगाडि चाहिँ मैले पढ्दै थिएँ, बिबिसी समाचारमा भनिरहेको थियो कि पोखराबाट जो घामलाई हेर्दाखेरि एक प्रकारको अर्को प्रकारको कुराहरू देखियो भनेर चाहिँ भन्दै थियो। र अहिले प्रकृतिमा विभिन्न प्रकारको फरक फरक प्रकारको कुराहरू आइरहेको छ र यी सबै कुराहरूले चाहिँ अब प्रभुको आगमन नजिक छ भन्ने कुराहरूलाई बताइरहेको छ। र प्रभुको आगमनलाई हामीले छुटायौँ भने, प्रभुको आगमनलाई हामीले चाहिँ छुट्यौँ र हामी धरतीमै रह्यौँ भने यति साह्रो महासङ्कष्ट हुनेछ भनेर चाहिँ बताइएको छ। र एउटा मान्छे मृत्यु आओस् भनेर चाहिँ मृत्यु खोजेर हिँड्छ र मृत्यु पनि आउँदैन भनेर त्यो भनिएको छ। तर हामी सङ्गतिमा गयौँ, सङ्गतिमा कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ, किनकि हामीले यो प्रकारले सङ्गतिमा गयौँ भने हामीले एक दोस्रोले एक दोस्रोलाई प्रोत्साहन दिनेछौँ। त्यति मात्रै होइन, उहाँको आगमनमा हामी तयार भएर बस्नेछौँ भनेर चाहिँ यहाँ 25 पदमा भनिएको छ। र आत्मामा तयार तपाईँ र म भएर बस्यौँ भने प्रभुको आगमन कुनै पनि समयमा भयो भने पनि हामी उठ्नेछौँ। हामी बादलमा ख्रीष्ट येशूसँग नै हामी उठ्नेछौँ। र दुष्ट आत्माको इच्छा चाहिँ हामी सङ्गतिमा नआओस् भन्ने छ। जब हामी सङ्गतिमा आउँछौँ र आत्मामा अझ बलियो अझ बलियो अझ बलियो हुँदै जान्छौँ, त्यो अवस्थामा उसको हातबाट एउटा परेवा फुस्के जस्तो नै तपाईँ उसको हातबाट छुट्नु भएको हुन्छ। अनि तपाईँ लगातार सङ्गतिमा जानुभयो र पवित्र आत्मा परमेश्वरको शक्तिबाट एकदमै आत्मामा विश्वासमा बढ्दै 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 जानुभयो भने ला मेरो शिकार छुट्यो भन्ने चाहिँ उसले सम्झिन्छ। त्यसले गर्दाखेरि हामी लगातार सङ्गतिमा आउनुपर्छ र परमेश्वर परिवार चाहनुहुन्छ। अहिले म यहाँ बोल्दै जाँदाखेरि त्यो पदहरू पनि देखाउँदै जान्छु। उहाँले परिवारकै लागि, उहाँको परिवारकै लागि उहाँले सारा अहिले देखिएको सृष्टि परिवारकै लागि गर्नुभएको भनेर चाहिँ बाइबलले बताउँछ। र परमेश्वर परिवारको पछि हुनुहुन्छ, तर परमेश्वरको परिवारलाई दुष्ट आत्माले अदनको बगैँचादेखि छुटाइदियो। परमप्रभु परमेश्वरले हवालाई बनाउनुभन्दा अगाडि अदनको बगैँचामा उहाँले भन्नुभयो कि यो बगैँचामा भएका सारा फलफुल तैँले खान सक्छस्, तर त्यहाँ बिचमा एउटा फलको रुख छ, त्यो फलको रुखबाटको फल चाहिँ तैँले टिपेर नखा, तर त्यो टिपेर खाइस् भने त्यही दिन तँ मर्नेछस् भनिकन उहाँले त्यसरी भन्नुभएको थियो। तर आदमलाई परीक्षा नगरिकन, आदम आत्मामा बलियो हुनुहुन्थ्यो होला, दुष्ट आत्माले हवालाई परीक्षा गर्यो।
र हवालाई परीक्षा गर्नुको अर्थ चाहिँ उसले आदमबाट हवालाई छुटाउनु थियो, परिवार खतम पार्नु थियो उसको। र दुष्टात्मा परिवार खतम पार्न चाहन्छ, परमेश्वर परिवार चाहनुहुन्छ। र हवालाई गएर यो फल खाओ, यो फल खायो भने त तिमीहरू त एकदम विद्वान हुन्छ, परमेश्वर जस्तै हुन्छ भनेर उसले ढाँट्यो। र हवाले गएर त्यो फल टिपेर उसले त्यो फल खाइदियो, साथै आदमलाई पनि दिइदियो। र आदमलाई के सुर चल्यो, उसले पनि खाइदियो। त्यो पछि आदम र हवा जो परमेश्वरको परिवार हुनुहुन्थ्यो, उहाँहरूलाई परमेश्वरले अदनको बगैँचाबाट बाहिर निकाल्नै पर्यो। र यो परिवार, परमेश्वरको परिवार, परमेश्वरबाट छुट्नु भयो। परम प्रभु परमेश्वरबाट दुष्ट आत्माले यो परिवारलाई छुटायो। र अदनको बगैँचामा दुष्ट आत्माले प्रयास गरेको चाहिँ परिवार खतम पार्नु प्रयास गरेको थियो। र परमेश्वरको नजरमा पनि परिवार सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ। र दुष्ट आत्माको नजरमा पनि उसले आक्रमण गर्दा परिवारलाई नै आक्रमण गर्दो रहेछ। र त्यो प्रकारले छुटाएको थियो। त्यो प्रकारको छुटाएको भएको कारणले गर्दाखेरि धरतीमा भएका मानिसहरूलाई सृष्टिकर्ता परमेश्वरले यति धेरै प्रेम गर्नुभयो, उहाँ पुत्र येशू ख्रीष्ट भएर उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो भनेर चाहिँ यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा लेखिएको छ। र सृष्टिकर्ता परमेश्वर पुत्र येशू मसीह भइकन धरतीमा आउनुभयो र उहाँले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो, तपाईँ र मेरो पाप क्षमा गरिकन अब फेरि परिवारमा फर्काउनको लागि उहाँ क्रुसमा इलोइ इलोइ लामा शबाखतनी भनेर चाहिँ उहाँले अन्तिम सास उहाँले अर्पण गर्नुभयो। उहाँले गेतसमनीको बगैँचामा हुन सके यो कचौरा, यो कचौराको अर्थ, यो कचौराको अर्थ, यो कचौराको अर्थ क्रुस। हुन सके यो क्रुस उठाउन नपरोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनिकन उहाँले प्रार्थना गर्नुभयो। हुन सके अरू कुनै धर्मबाट, अरू कुनै पनि माध्यमबाट पाप क्षमा हुन्छ, मुक्ति र उद्धार पाइन्छ भने म बाटो, सत्य र जीवन हुन चाहन्न पिता, हुन सके यो कचौरा मबाट हटाइहाल्नुहोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनिकन उहाँले त्यसरी प्रार्थना गर्नुभयो। र पिताको स्वर्ग जाने एउटै मात्रै बाटो थियो। त्यही कुरालाई प्रभु येशूले पछि जान भइकन यूहन्नाको पुस्तक 14:6 उहाँले भन्नुभयो, बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ भन्नाले स्वर्ग जान सक्दैन भनेर चाहिँ भन्नुभयो। र अदनको बगैँचामा बिग्रेको सम्बन्ध गेतसेमनीको बगैँचामा यहाँ पुत्र येशू ख्रीष्ट भएर सृष्टिकर्ता परमेश्वर आएर भन्दै हुनुहुन्छ, हुन सके यो कचौरा मबाट हटाइहाल्नुहोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनेर चाहिँ उहाँले त्यसरी प्रार्थना गर्नुभयो। र सृष्टिकर्ता परमेश्वर यानि पिताको नजरमा ख्रीष्ट येशूको रगतमा बाहेक अरू कुनै पनि कुराहरूमा पाप क्षमा छैन। त्यही कारणले गर्दाखेरि पुत्रले त्यो कचौरा पिउनै पर्ने, त्यो क्रुसमा टाँगिनै पर्ने भयो, शिरबाट रगत बगाउनै पर्ने भयो, हातबाट रगत बगाउनै पर्ने भयो, खुट्टाबाट रगत बगाउनै पर्ने भयो, कोखामा भाला लागेर उहाँले रगत बगाउनै पर्ने भयो। र पिताले क्रुसमा टाँगिन दिनुभयो। तर क्रुसमा टाँगिनुभन्दा अघि उहाँले भन्नुभयो कि म ईश्वर हुँ, म मरेको मरेकै हुन्न, म मृत्युलाई जित्छु भनेर चाहिँ उहाँले भन्नुभएको कारणले गर्दाखेरि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। कति दिनपछि बौरी उठ्नुभयो? उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। आमेन।
तेस्रो दिनमा बौरी उठ्नु भएपछि, मृत्युलाई जितेर बौरी उठ्नु भएपछि, उहाँ बौरी उठ्नु भएको 50औं दिनमा उहाँले पवित्र आत्मा परमेश्वर पठाइदिनु भयो। आमेन। सबैले भन्नुहोस्, पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा परमेश्वर उहाँले पठाइदिनु भयो। पवित्र आत्मा परमेश्वर प्रेरितको पुस्तक 2 अध्यायमा हामी देख्दछौँ, पेन्तिकोसको दिनमा पवित्र आत्मा परमेश्वर झर्नु भएर 120 जनामा रहनुभयो। हालेलुया। त्यसपछि पत्रुसको प्रचारमा, कसको प्रचारमा? पत्रुसले गर्नुभएको प्रचारमा 3000 मान्छेहरूले प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गरे र उहाँको एकैचोटि 3000 मानिसको परिवार सुरु भइहाल्यो। यो पहिलो चर्च थियो, धरतीको पहिलो चर्च थियो। 3000 मानिसले प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गरे, पानीको बप्तिस्मा लिए र त्यो पछि उहाँहरूले सङ्गति गर्न सुरु गर्नुभयो। उहाँहरूले त्यो पछि के गर्न सुरु गर्नुभयो? सङ्गति गर्न सुरु गर्नुभयो। सङ्गति, चर्च परमेश्वरको मुटुको कुरा हो प्रियहरू। कति समय हामीले नबुझेको कारणले गर्दा प्रभु येशूलाई प्रेम गर्ने परमेश्वरकै छोराछोरीहरूले चर्चलाई साधारण सम्झिनुहुन्छ, तर परमेश्वरको नजरमा चर्च त एकदमै महत्त्वपूर्ण कुरा हो। धरतीमा योभन्दा ठुलो महत्त्वपूर्ण कुरा अरू केही छँदै छैन भनेर बाइबलले बताउँछ। प्रेरितको पुस्तक 2 अध्यायको 41, 42 र 46 यहाँ यसरी लेखिएको छ, तब जस जसले उनको कुरा ग्रहण गरे, भन्नाले पत्रुसको कुरा ग्रहण गर्नुभयो, तिनीहरूले बप्तिस्मा लिए। ग्रहणपछि उहाँहरूले के गर्नुभयो? बप्तिस्मा लिनुभयो र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। त्यहाँ जम्मा कति मानिसहरू भए? 3000 मानिसहरूको चर्च सुरु भयो। यो चाहिँ प्रभु येशू बौरी उठ्नु भएपछि पेन्तिकोसको दिनपछि को जो चर्च सुरु भयो, 3000 मानिसको चर्च सुरु भयो। 42 पद, तिनीहरू प्रेरितहरूको शिक्षामा, कसको शिक्षामा? प्रेरित भन्नाले अहिले तपाईँले बुझ्नुहोस् पास्टरहरू, त्यतिखेर प्रभुका चेलाहरूको पास्टरको शिक्षामा सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहे। र यी मानिसहरूले ग्रहण गर्नुभयो, पानीको बप्तिस्मा लिनुभयो र चर्च आउन सुरु गर्नुभए पछाडि उनीहरूले पहिलो कुरा के गरे? शिक्षा सुने। पहिलो कुरा के गरे? त्यो पछि के गरे? उहाँहरूले सङ्गति गर्नुभयो। सङ्गतिको अर्थ यहाँ छेउछाउ यानि साथी मित्र, यानि प्रार्थनाबाट सहायता गर्ने साथी, यानि कुनै पनि कुराहरूमा यसरी तपाईँहरू जब भेट गर्नुहुन्छ, चिना परिचय हुँदछ, तपाईँ कुन कामको हुनुहुन्छ, पेसाको हुनुहुन्छ, कोही कुन पेसाको हुनुहुन्छ, यसरी भेटघाट भएर चिना परिचय भए पछाडि तपाईँले सङ्गतिमा चाहिँ एक दोस्रोले एक दोस्रोलाई प्रार्थनामा उचाल्ने, एक दोस्रोले एक दोस्रोलाई काम पाउनु भएको छ भने ए फलानु ठाउँमा काम छ नि भनेर चाहिँ यसरी बताइदिने लगायत यो प्रकारको सहायता पनि हुँदछ। त्यसले गर्दाखेरि यी मानिसहरूले सङ्गति गर्न सुरु गरे। शिक्षा सुनेपछि उहाँहरूले सङ्गति गर्न सुरु गरे। सङ्गतिको अर्थ चाहिँ साथी मित्रहरू, एकदमै भलाइ चाहने न्यानो एकदमै साथी मित्रहरू हुनु भनेको हो। र चर्चमा हामी जाँदाखेरि प्रभुको इच्छा अनुसारको जो उहाँको परिवार हामी स्थापित हुँदछौँ, चर्चमा जाँदाखेरि हामीले छेउमा बसेको साथीलाई यसो डेढो आँखाले हेर्ने होइन, तर कस्तो प्रभुको स्वरूपमा, प्रभुको प्रतिरूपमा बनिएको परमेश्वरको छोरा यानि परमेश्वरको छोरी भनेर चाहिँ त्यो आधारमा हामीले हेर्न सक्नुपर्छ। र आफूसँग बाइबल छ, हामी सबैले बाइबल लिएर आउनुपर्छ पढ्नु जान्नेहरूले। तर त्यसरी कसैले कुन दिन चाहिँ यसरी बाइबल भुलेर आउनुभएछ भने आफूले मात्रै बाइबल नहेरेर साइडको साथीलाई पनि हेराउने, त्यो सङ्गतिको अर्थ हो। आफूसँग भजनको पुस्तक छ, भजनको पुस्तक पढ्दैछौँ, त्योबाट चाहिँ हामी गाउँदैछौँ भने आफूले मात्रै नहेरेर आफूलाई भन्दा अरूलाई श्रेष्ठ सम्झ भनेर चाहिँ बाइबलमा भनिएको छ। यो सङ्गतिको अर्थ हो। हामीले चाहिँ उहाँलाई पनि त्यो हेराएर आफूहरू अप्ठ्यारो अवस्थामा बसेर साथीलाई अझै सुविधामा राख्ने, त्यो चाहिँ सङ्गति हो। तर हामीले यी दिनहरूमा यो सङ्गतिको अर्थ बुझेनौँ, परमेश्वरको परिवारको अर्थ बुझेनौँ भने भुक्ने र टोक्ने जस्तो हुँदछ। त्यो फलानु आयो, म त जान्न चर्च भन्ने त्यो प्रकारको अवस्थामा दुष्ट आत्माले हामीलाई पुर्याउँदछ। हामी त चर्च जाँदाखेरि छेउमा बसेको साथीदेखि लिएर सँगै गाडीमा चढ्दैछौँ भने त्यो साथीले पैसा तिर्न खोज्यो भने म तिर्छु, आज म आशिष लिन्छु। अमेरिकामा म त्यहाँ यो गोराहरूको चर्चमा बोल्नु जाँदाखेरि उहाँहरूले खाना खुवाउनु लानुहुन्छ, म पैसा तिर्नु गयो भने नो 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 हुँदैन, you pray I pay भन्छ। तपाईँले चाहिँ प्रार्थना मात्रै गरिदिनुहोस् खानाको लागि, पैसा चाहिँ म तिर्छु भन्नुहुन्छ। त्यो प्रकारको सङ्गति हुनु पर्यो, हृदय हृदयको सङ्गति। त्यो भयो भने तपाईँ र ममा जो मानिसहरू जे जति परमेश्वरका छोराछोरीहरूसँग हाम्रो भेटघाट हुन्छ, उहाँलाई बाँच्नको लागि सजिलो हुन्छ। हालेलुया। र परमेश्वरले स्थापना गर्नु खोज्नु भएको जुन समुदाय चाहिँ यो खालको समुदाय हो। र आज धरती बस्नु लायकको ठाउँ छैन, कसैले कसैलाई विश्वास गर्न योग्यको ऊ भएन। तीनजना विश्वासीहरू एउटा नाउँमा चढेर जाँदै हुनुहुँदो रहेछ। धेरै समय सँगै गएकोले गर्दाखेरि हामी आफ्नो कमजोरी कुरा भनौँ भनेछ। भनौँ भन्दाखेरि एकजनाले चाहिँ म त पहिला पनि चोर हो, अहिले पनि अलिअलि चोर छु भनेर भनेछ, मेरो लागि प्रार्थना गरिदिनु भनेछ। अनि अर्को विश्वासीले भनेछ म पहिलाको पनि व्यभिचारी नै हुँ, अहिले पनि श्रीमतीलाई झुकाएर अलिअलि व्यभिचार गरेर हिँड्छु भनेछ, मेरो लागि प्रार्थना गर्नु भनेछ। अनि तेस्रो त चुप लागेर बसेको बसेकै गरेछ। किन चुप लागेर बसेको तपाईँ भन्नुहोस् न, तपाईँको कमजोरी के हो भन्दाखेरि म त अर्काको कुरा काट्ने, अब कुरा नकाटी सक्दै सक्दिनँ भन्दाखेरि त्यो दुईजना नै डरले थुरथुर भएछन् कि उहाँहरूको सिक्रेट आउट हुने पर्यो भनेर। र आज धरती बस्न लायकको ठाउँ भएको छैन प्रियहरू। दुष्ट आत्माले मान्छेभित्र मान्छेलाई मान्छेको घृणा गर्नु लगाएकोले गर्दा कसैलाई केही कुरा भनियो भने पनि त्यो मान्छेले त्यही कुरालाई कमजोर बनाएर आफैमाथि आक्रमण गर्ला भन्ने त्यो प्रकारको अवस्थामा दुष्टले पुर्याएको छ। तर प्रभुले जो स्थापना गर्नुभएको उहाँको जो सङ्गति हो, जो मण्डली हो, त्यो मण्डलीमा चाहिँ हामीले त्यो शरण पाउन सक्नुपर्छ। त्यो मण्डलीमा जो प्रभुलाई विश्वास गरेको परमेश्वरको छोरा हुनुहुन्छ, परमेश्वरको छोरी हुनुहुन्छ, मैले यो कुराहरू भने भने मेरो लागि प्रार्थना गरिदिनुहुन्छ। यो मेरो कमजोरीलाई उहाँले हतियार बनाउनु हुने छैन। यो मेरो कमजोरीमा उहाँले सहायता गर्नुहुन्छ, मलाई उठाउनुहुन्छ, मलाई खडा गर्नुहुन्छ भन्ने त्यो प्रकारको हृदय हामीले पाउन सक्नुपर्छ। र त्यसैलाई चाहिँ सङ्गति भनेर भनिएको। र पहिलो शताब्दीमा जब ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, पानीको बप्तिस्मा लिनुभयो, त्यस पछाडि प्रेरितहरूको शिक्षाहरूमा हुनुभयो, त्यो पछाडि उहाँले सङ्गति गर्न सुरु गर्नुभयो। सङ्गति गर्दाखेरि एक दोस्रोले एक दोस्रोलाई पूर्ण भरोसा गर्न सकिन्थ्यो। आज के एक विश्वासीले अर्को विश्वासीलाई पूर्ण भरोसा गर्न सकिन्छ? सकिँदैन भने यो औषधिमा रोग लागेछ। एउटा बिरामीले जाति हुनको लागि डाक्टर भएकोमा गएर औषधि लेखाएर लिएर आउँछ, डाक्टरले निको पार्नु हुने त होइन, तर त्यो औषधिले चाहिँ निको पार्नुपर्ने, अब औषधि नै बिमारी भएछ। कस्तो दुःख लाग्दो कुरा। प्रभुको हृदय त्यो प्रकारको विश्वासी हामी भयौँ भने कति दुःख छ होला। त्यसले गर्दाखेरि चर्च भन्नाले चाहिँ परमेश्वरको परिवारको समुदाय हो, जहाँ जसरी परमेश्वरले हामीलाई केही कुराहरूको ऊ नराखिकन क्षमा गर्नुभयो, उहाँले हामीलाई बनाउनु भयो। हामी पापी छँदा छँदै उहाँ आएर मरिदिनु भयो। एउटा असल व्यक्तिको लागि एउटा व्यक्तिले आफ्नो ज्यान देला, तर खराब व्यक्तिको लागि त ज्यान दिँदैन। तर हामी खराब थियौँ, यद्यपि उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ आउनुभयो र हाम्रो लागि मरिदिनु भयो। र यो प्रकारले जम्मा गरिएको एउटा समुदाय हो चर्च भनेको।
त्यसले गर्दाखेरि हामीले त्यहाँ सङ्गति भन्नु बित्तिकै हामी अर्को व्यक्तिको लागि, हामीलाई मन नपराउने व्यक्तिको लागि पनि हामी भलाइ चाहने मानिसहरू हुनुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको। र पुरानो करारमा दुश्मनलाई पनि प्रेम गर भनेर चाहिँ त्यहाँ लेखिएको छ। र यहाँ 42 पदमा अघि मैले पढ्दै गर्दाखेरि सङ्गति र रोटी भाँच्न, रोटी भाँच्नको अर्थ तपाईँहरूको विचारमा के होला? रोटी भाँच्न भनेको चाहिँ के हो? प्रभु येशूले के भनेर जानुभएको थियो रोटी र दाखरस पिउँदाखेरि? मेरो सम्झनामा गर्ने गर। मैले रोटीको अर्थ मेरो शरीर तिमीहरूको लागि बलि गरिदिएको छु र दाखरसको अर्थ तिमीहरूको पापको लागि मेरो रगत बगाइदिएको छु। मेरो सम्झनामा तिमीहरूले यो रोटी खाँदाखेरि म क्रुसमा टाँगिएको सम्झ र दाखरस पिउँदाखेरि मैले तिमीहरूको पाप क्षमाको लागि रगत बगाएको कुराहरूको सम्झना गर भनेर चाहिँ उहाँले भन्नुभएको। आमेन। र रोटी उहाँले भाँच्नु हो, यसको अर्थ मेरो लागि कोही व्यक्ति मरिसकिदिनु भएको छ। सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउन भइकन उहाँ मेरो पापको लागि मरिदिइसक्नु भएको छ। अब म नरक जानु पर्दैन। कुनै पनि समय मैले अन्तिम सास धरतीमा फेर्नु बित्तिकै म स्वर्गमा जान्छु भनेर चाहिँ त्यो प्रकारले लिनु भनेर चाहिँ उहाँले भन्नुभएको। आमेन। त्यसले गर्दाखेरि रोटी भाँच्नु भन्नाले चाहिँ उहाँले गर्नुभएको कुराहरू सम्बन्धी चाहिँ हामीले सम्झिनु भनेर चाहिँ यहाँ भनिएको हो भने 42 पदको अर्को खण्डमा प्रार्थनामा भक्ति साथ लागिरहन्थे। केमा? प्रार्थनामा भक्ति साथ लागिरहन्थे। अस्ति सलोम बाबुले चाहिँ संसारको सबभन्दा ठुलो चर्चको पास्टरले चाहिँ भन्नुभएको रहेछ, म दिनमा 5 घन्टा प्रार्थना गर्छु भनेर चाहिँ भन्नुभएको रहेछ। त्यो क्लिप लिएर मलाई पठाइदियो उसले। अनि पठाउनु बित्तिकै मैले चाहिँ भने, उसलाई पनि लेखेर पठाएँ, यी दिनहरूमा अब बाँच्नुको उद्देश्य चाहिँ माथि प्रभु भएकोमा जानुभन्दा अगाडि बाँच्नुको उद्देश्य चाहिँ प्रार्थनै हो। प्रभुसँग नै गफ गरेर म माथि जान्छु भनेर चाहिँ मैले लिँदै गरेको हो। र बाबु तैँले जे पठाइस् त्यो ठिक गरिस् भनेर चाहिँ मैले त्यो भन्दै थिएँ। र यी मानिसहरू जसले प्रभुलाई पहिलो शताब्दीको पहिलो चर्चमा पछ्याउनु भयो, अब संसारलाई चाहिँ यानि पापलाई चाहिँ उहाँले बाई बाई भन्नुभएको, उहाँहरूले बाई बाई भन्नुभएको र प्रार्थनामा उहाँहरू लागिराख्नुभयो भनेर चाहिँ 42 पदमा भनिएको छ भने 46 पदमा यस्तो लेखिएको छ, तिनीहरू एकै मनका भई मन्दिरमा भन्नाले परमेश्वरको भवनमा, तिनीहरू एकै मनका भई परमेश्वरको भवनमा एकसाथ उपस्थित हुन्थे। कसरी उहाँहरू उपस्थित हुन्थे? एउटै मनका भइकन, भुक्ने र टोक्ने जस्तो नभएर। त्यो फलानु आयो भने त म चर्च जान्न, यानि मलाई यस्तो अस्ति भोलिन्टियर्सले यहाँ बस्नु दिनु भएन, यस्तो मलाई आराधना गर्दा गर्दै उठाइदिनु भयो यस्तो भन्ने त्यो प्रकारको नभएर भोलिन्टियर्सले मलाई त्यो गर्नुभएको मेरै सुरक्षाको लागि, मेरै भलाइको लागि, परमेश्वरको सेवाको राम्रो होस् भनेर नै उहाँहरूले त्यो गर्नुभएको। त्यो एउटै मनको भएर, हालेलुया, एउटै मनको भएर घर घरमा रोटी भाँच्थे र घरेलु सङ्गति भन्ने बुझिन्छ। घर घर भन्नाले उहाँहरूले घरेलु सङ्गति पनि गर्नुभयो। र घरेलु सङ्गति गर्नुहुँदाखेरि यहाँ चर्चबाट कति प्रभुका छोराहरू छोरीहरू घरेलु सङ्गति चलाउनको लागि जानुहुन्छ। जानुहुँदाखेरि तपाईँहरूले घरेलु सङ्गति राख्नुहुँदाखेरि तपाईँहरूले त्यस्तै गरिराख्नु भएको छ, तर मैले त्यो सम्झाएको मात्रै हो, तपाईँहरूले त्यो गर्नुभएको छैन भनेर चाहिँ भन्नु खोजेन मैले। तर घरेलु सङ्गति चलाउन आउनेहरूलाई पनि उहाँहरू आउनुभन्दा अगाडि नै तपाईँहरू जम्मा हुनु भएर प्रभुको विषयमा प्रार्थना गरिदिनु र शिक्षा दिनको लागि आउँदै हुनुहुन्छ। वाह, कस्तो परमेश्वरको जनहरू, उनीहरूको खुट्टा कति सुन्दर छन् भन्ने प्रकारले, त्यो प्रकारले लिएर इज्जत गरेर खानपिन यहाँ उनीहरूले सँगै खान्थे पनि भनिएको छ। खाजा अब कति टाढो नजिक हिँडेर आउनुभएको हुन्छ, भोक लागेको हुन्छ, त्यो समयमा खाजाहरू पकाएर खुवाएर र कति समयमा त उहाँहरूले मोटरसाइकल लिएर आउनुभएको होला, यानि ऊ तिरेर आउनुभएको होला, यसो पैसा रुपियाँले हात मिलाएर दिएर पनि त्यो प्रकारको सहायता, त्यो प्रकारको न्यानोपन घरेलु सङ्गतिहरूमा त्यहाँ हुँदथ्यो। आमेन। त्यसले गर्दाखेरि सङ्गतिको सम्बन्धी चाहिँ पवित्र बाइबलमा यो प्रकारले लेखिएको छ, र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। ए त्यो फलानु पाएछ, त्यसले गरेको पनि प्रार्थना के लाग्छ होला र भन्ने जस्तो नगरेर प्रभुले पठाउनु भएको, जे भयो भने चर्चले पठाएको व्यक्ति, पास्टरले पठाउनु भएको व्यक्ति भनेर चाहिँ त्यो प्रकारले जब हामी शुद्ध हृदयले भेटघाट गर्दछौँ त्यहाँ चाहिँ प्रभुको उपस्थिति हुँदछ। तर शुद्ध हृदयले भेटघाट गरिएको छैन भने त्यो चर्च हुँदैन, त्यो सङ्गति हुँदैन, त्यो त क्लब पो हुन्छ। त्यो त एउटा क्लब, मान्छे मान्छे विचार गरेर शारीरिक स्वभाव अनुसार गरिएको भेटघाट जस्तो मात्रै हुन्छ, त्यहाँ आशिष हुँदैन प्रियहरू। त्यसले गर्दाखेरि पहिलो शताब्दीको चर्चमा यो प्रकारको कुराहरू हुन्थ्यो र यस्तै प्रकारको परिवार परमेश्वरको होस् भन्ने चाहिँ उहाँले चाहनु भएको। र अहिले पनि हामी गेतसमनी एयरपोर्ट चर्चले चाहिँ यस्तै प्रकारको हुनको लागि हामी अभ्यास गर्नुपर्छ। आमेन। तर आज कति ठाउँहरूमा हामी त्यो प्रकारको कुराहरू देख्दैनौँ। कति जग्गाहरूमा पैसा रुपियाँको कारणले गर्दा, मान इज्जतको कारणले गर्दा, यी विभिन्न मौकाहरू दिएन, यो भएन त्यो भएन भनेर त्यो प्रकारको उसले गर्दाखेरि चर्च चर्च जस्तो भएको छैन। मान्छेहरूको जम्मा मात्रै छ, मिलाप छैन। त्यो अवस्थामा त्यो परिवार परमेश्वरको परिवार हुन सक्दैन, त्यो त क्लब पो बन्दछ। त्यसले गर्दाखेरि यो प्रकारको अवस्थादेखि सबै चर्चहरू फर्किनुपर्छ। फेरि पहिलो शताब्दीको चर्चले जे गरे त्यो अवस्थामा फर्किनुपर्छ भनेर चाहिँ सङ्गतिको विषयमा यो परमेश्वरको वचनमा सिकाइएको हो। हालेलुया। र चर्च परमेश्वरको नजरमा एउटा महत्त्वपूर्ण कुरा हो। जसरी एउटा परिवारमा छोराछोरी हुनको लागि, दाजुभाइ दिदीबहिनी हुनको लागि त्यही परिवारमा जन्मिएको हुनुपर्छ। जन्मिए पछाडि त्यो एउटा परिवार, भौतिक परिवार, शारीरिक परिवारको रूपमा हामी बुझ्छौँ। र शारीरिक परिवारको रूपमा बुझेको कारणले गर्दाखेरि त्यही घरमा बसिन्छ, त्यही ऊ हुन्छ, आदि इत्यादि हुन्छ। तर त्यो भौतिक ऊ भएकोले गर्दाखेरि मन मिलोस् नमिलोस्, दाजु बहिनी, दिदी भाइ, दाजुभाइ दिदी बहिनी, आमा बुवा, यस प्रकारको हुन्छ। तर परमेश्वरको परिवारमा चाहिँ त्यस्तो हुँदैन। परमेश्वरको परिवारमा चाहिँ हाम्रो हृदय शुद्ध हुनुपर्छ। हामी सङ्गति जानभन्दा अगाडि नै, मेरो आज म सङ्गतिमा जाँदैछु, आज आराधनामा म प्रभुलाई देख्न चाहिराखेको छु कि छुइनँ, आज वचनमा मैले परमेश्वरलाई देख्न खोजिराखेको छु कि छुइनँ, आज मेरो लागि त्यो सङ्गतिमा परमेश्वरको स्वर्गबाट के भाग छ भनेर म त्यो प्रकारले गएँ भने त्यहाँ त्यो व्यक्ति अर्थात् म आशिषित हुन्छु। र त्यो प्रकारले नगएर मेरो अर्कै उद्देश्यबाट चर्च गएँ भने त्यहाँ केही पनि आशिष हुँदैन। र गेतसमनीमा त राम्रो आराधना हुन्छ भनेर तपाईँ आउनुभयो, गेतसमनीमा त पास्टर टेक दाहालले वचन दिन्छ भनेर चाहिँ तपाईँ आउनुभयो आदि इत्यादि भयो भने तपाईँले केही पनि पाउनुहुन्न। तर गेतसमनीको सेवामा म येशू मसीहलाई देख्न चाहन्छु, आराधनामा म येशू मसीहलाई देख्न चाहन्छु, वचनमा म येशू मसीहलाई देख्न चाहन्छु।
भनेर तपाईँ त्यो प्रकारले आउनुभयो भने तपाईँ आशिषित हुनुहुन्छ। नभएदेखि तपाईँले जुन आराधनामा एक्सपेक्ट गरेर आउनुभएको हुन्छ त्यो एक्सपेक्टेसन पुरा नहोला। जुन एक्सपेक्ट गरेर तपाईँ वचन सुन्न आउनुभएको हुन्छ त्यो प्रकारको वचन तपाईँलाई त्यो दिन नहुन सक्ला। मान्छेमा भरोसा राख्नु चाहिँ श्रापित हो भनिकन यर्मियाको पुस्तक 17 अध्यायमा बताइएको छ। त्यसले गर्दाखेरि हामी चर्च जाँदाखेरि हाम्रो हृदयलाई जाँचेको हुनुपर्दछ, किनकि चर्च चाहिँ परमेश्वरको परिवार हो र यो परमेश्वरको नजरमा अति नै महत्त्वपूर्ण छ। पहिलो पत्रुस 1:3 हामी आत्मामा जन्मिएपछि परमेश्वरको परिवारमा जन्मिएको हुन्छ भनिएको छ। तपाईँले नोट गर्नु सक्नुहुन्छ, यो म समयको बचतको लागि उ गर्दिनँ। त्यसपछि पहिलो तिमोथीको पुस्तक 3:15 जन्मेको व्यक्तिहरू आत्माको परिवारमा हुन्छ भनेर चाहिँ त्यहाँ भनिएको छ भने परमेश्वरको नजरमा चर्च सङ्गति यति महत्त्वपूर्ण छ कि धरती सृष्टि गर्नुभन्दा अगाडि नै प्रभुले परिवारको लागि यो धरती बनाउनु भएको थियो। उहाँको परिवारको लागि, आदम र हवाको लागि, उहाँको परिवारको लागि आकाश सृष्टि गर्नुभएको थियो। उहाँको परिवारको लागि उहाँले हावा सृष्टि गर्नुभएको हो। उहाँको परिवारको लागि बोट बिरुवा सबै सृष्टि गर्नुभएको, वन्यजन्तु सबै सृष्टि गर्नुभएको, यो समुद्र सृष्टि गर्नुभएको र हरेक कुरा तपाईँले देख्नुभएको यी सबै कुराहरू उहाँले, परमेश्वरले उहाँको परिवारको लागि सृष्टि गर्नुभएको। एफिसीको पुस्तक पल्टाउनुहोस्, त्यहाँ यही नै भनिएको छ। एफिसीको पुस्तक 1 अध्यायको 4 र 5 पद, संसारको उत्पत्तिभन्दा अघि नै उहाँले हामीलाई चुन्नु भएको थियो भनेर चाहिँ भनिन्छ भने म पढिदिउँला पछि। र उहाँको इच्छाको अभिप्राय अनुसार नै हामीलाई उहाँले सन्तान बनाउनुको लागि अघि नै नियुक्ति गर्नुभएको थियो भनेर चाहिँ त्यस खण्डमा बताएको छ। एफिसी 1 अध्यायको 4 र 5 पद। र अहिले तपाईँले जुन जुन प्रकारको लुगा लगाएर आउनुभएको छ आज चर्चमा, जहाँ जहाँ बसिराख्नु भएको छ, सृष्टिकर्ता परमेश्वरको भविष्य देख्ने आँखाले यो पृथ्वीको जग बसाल्नभन्दा अगाडि तपाईँ त्यहाँ आज बस्नुहुन्छ भन्ने कुरा उहाँले देखिसक्नु भएको छ। तपाईँ त्यो लुगा लगाएर तपाईँ आज चर्चमा हुनुहुन्छ भन्ने कुरा पनि उहाँले देखिसक्नु भएको छ। र यहाँ एफिसीको पुस्तक 1 अध्यायको 4 र 5 पदमा उहाँले आफ्नो परिवारको निम्ति यो सबै सृष्टि, विश्वको सृष्टि उहाँले परिवारको निम्ति गर्नुभएको भनेर चाहिँ बताउँछ। पाइसक्नुभयो भने म पढिदिउँ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँले हामीलाई कहिले चुन्नु भएको रहेछ? संसारको उत्पत्तिभन्दा अगाडि नै तपाईँलाई उहाँले चुनिसक्नु भएको। कति मानिसहरूले मैले परमेश्वरलाई भेटाएँ भनेर भन्नुहुन्छ, यो गलत हो, यानि भन्नै अलिकति ठिक प्रकारको भएन। परमेश्वर कहिले हराउनु भएको थिएन, हराएको त हामी हो पापमा। र उहाँले त धरतीको यो जग बसाल्न अघि नै तपाईँ र मलाई चुनिसक्नु भएको थियो। र यहाँ भनियो कि उहाँको सामने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्ति गर्नुभएको थियो। आमेन। के को लागि रहेछ? उहाँको सन्तान हुनको लागि, उहाँको परिवार हुनको लागि उहाँले धरतीको जग बसाल्न अघि नै तपाईँलाई, तपाईँलाई, तपाईँलाई र मलाई उहाँले चुनिसक्नु भएको। आमेन। र परिवार परमेश्वरको लागि एकदमै महत्त्वपूर्ण हो।
र परिवार भन्नु बित्तिकै यो सङ्गति, चर्च परमेश्वरको लागि चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो। र तपाईँ उहाँमा यति साह्रो महत्त्वपूर्ण हुनुहुन्छ कि बाइबलले भन्छ कि तपाईँ उहाँको आँखाको नानी हुनुहुन्छ। हामी पापी स्वभावको आमा बुवालाई त बालबच्चाहरू हाम्रो आँखाको नानी बन्छन्। आज छोरी अमेरिकाबाट, न्युयोर्कबाट फर्केर आउँदाखेरि यो बाउ कति खुसी भएको छ होला यहाँ। त्यो प्रकारको एउटा पापी स्वभावको, दुष्ट स्वभाव भएको बाउ त आफ्नो छोराछोरीदेखि यति खुसी हुन्छ भन्ने, उहाँ स्वर्गीय पिता, असल पिता तपाईँ र मदेखि कति खुसी हुनुहोला। र तपाईँ र मलाई धरतीको जग बसाल्नभन्दा अगाडि, हालेलुया, तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो। तपाईँ र मलाई उहाँको परिवारमा राख्नको लागि, उहाँले आफ्नो सन्तान बनाउनको लागि उहाँले पहिला नै उहाँको भविष्य देख्ने आँखाले चुनिसक्नु भएको थियो। हालेलुया। र प्रियहरू, उहाँको नजरमा तपाईँ साह्रै महत्त्वपूर्ण हुनुहुन्छ। आमेन। उहाँको नजरमा तपाईँ साह्रै महत्त्वपूर्ण हुनुहुन्छ। सृष्टिकर्ता परमेश्वर मसीह येशू हुनभइकन धरतीमा आउनु हुँदाखेरि उहाँले भन्नुभयो, तपाईँको शिरमा कतिवटा केस छ त्यो पनि उहाँलाई थाहा छ। अहिले रुथ छोरीले ड्याडी मेरो टाउकोमा कतिवटा केस छ भन्यो भने दिमाग खुस्कियो क्या हो भनेर चाहिँ म प्रश्न गरौँला, किनकि म लिमिटेड, सीमित बाउ हो। तर उहाँ स्वर्गीय पिता, उहाँलाई त तपाईँको शिरमा कतिवटा केस छ त्यो पनि उहाँलाई थाहा छ। तपाईँको नाउँ उहाँको हत्केलामा लेखिएको छ। हालेलुया। शमूएल भर्खरको ठिटो हुँदाखेरि एली प्रधान पुजारीको उतापट्टि राति सुत्दाखेरि स्वर्गबाट ए शमूएल, ए शमूएल, ए शमूएल भनेर चाहिँ बोलाउनु भयो। शमूएलको नाम उहाँलाई थाहा थियो। फटाई गर्ने साउल पछि गएर असल हुनुभयो पावल, उहाँको नाउँ धरी पनि उहाँलाई थाहा थियो। दमस्कसको बाटोमा ठुलो ज्योति देखेपछि बुङ्गै लड्नुभयो। लडे पछाडि त्यो ज्योतिबाट ए साउल, ए साउल, तिमी मलाई किन खेदो गर्छौ भनेर चाहिँ त्यो नाम उहाँलाई थाहा थियो। र पवित्र बाइबलमा तपाईँको नाउँ उहाँको हत्केलामा कुदिएको छ भनिएको छ। हरेक समय तपाईँको विषयमा उहाँ सोच्नुहुन्छ, मेरो छोरा, मेरो छोरी मेरो वचन अनुसार यसरी हिँड्दै भए म उसलाई कहाँ पुऱ्याउँथेँ होला, कुन अवस्थामा उसलाई म पुऱ्याउँथेँ होला, उसको स्वास्थ्य कस्तो राम्रो हुन्थ्यो होला, र मेरो सोच अनुसार मेरो छोरा मेरो छोरीहरू त्यसरी हिँड्दैनन् भन्ने चाहिँ उहाँलाई लागिरहन्छ होला। तपाईँ उहाँको सपनाको स्रोत, सपनाको माध्यम हुनुहुन्छ प्रियहरू। उहाँले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ। आमेन। र जगको सुरु हुनुभन्दा अगाडि नै उहाँले धरती सृष्टि सबै नै उहाँको परिवारको लागि गर्नुभएको र त्यो परिवार तपाईँ हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ अति नै महत्त्वपूर्ण हुनुहुन्छ भनेर बाइबलले बताएको। आमेन। दुष्ट आत्माले हाम्रो महत्त्व घटाउँदै लान्छ। हामी कामै नलाग्ने मान्छे, पापमा ढलिहाल्ने मान्छे भन्ने प्रकारले लान्छ। तर प्रभुले चाहिँ मेरो छोरा मेरो छोरी खडा हुनेछ। यो शमूएलको मम्मीले हरेक वर्ष मेरो छोरा अब यत्तिको साइजको भयो होला भन्दै अन्दाजीमा त्यो भोटो सिलाएर ल्याए जस्तो नै उहाँले चाहिँ मेरो छोरा मेरो छोरी यो अझै संगतिमा आएर मेरो छोराछोरी अझै बढ्दै अझै बढ्दै अझै बढ्दै गएर मैले जुन उद्देश्यमा मेरो छोराहरूलाई र मेरो छोरीलाई धरतीमा ल्याएको त्यो उद्देश्य म पुरा गरेरै छोड्छु भनेर चाहिँ उहाँले त्यो प्रकारको कल्पना गरिराख्नुहुन्छ। बाइबलले त्यही भन्छ। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, उहाँको परिवार चर्च परमेश्वरको नजरमा अति नै महत्त्वपूर्ण छ र परमेश्वरले एकदमै चाहेरै उहाँले परिवार स्थापना गर्नुभएको। मैले ठ्याक्कै बिहा गरिसके पछाडि चाहिँ मैले बच्चाहरूको मम्मीलाई भने, हुने होला, मतलब बच्चाहरू त भइसकेको थिएन, तर भने बच्चाहरू चाहिँ नपाउँ भनेर चाहिँ उहाँलाई मैले भने। अनि उहाँले भन्नुभयो होइन होइन बच्चा त हुनुपर्छ भनेर चाहिँ त्यो भन्नुभयो। मेरो उद्देश्य बच्चा नमन पराउने होइन, तर यो धरती मैले साह्रै दुष्ट देखेँ। यस्तो दुष्ट धरतीमा बच्चाहरूलाई किन पाइला टेकाउने भन्ने जस्तो मलाई लाग्यो। लागेको कारणले गर्दाखेरि बच्चाहरू चाहिँ नपाउँ, प्रभुको काम गरौँ, बच्चाहरू नपाउँ भनेर चाहिँ मैले त्यो प्रकारले सल्लाह दिएको थिएँ। तर उहाँ मान्नु भएन। तर जे होस् अहिले जो दुईजना छोरा र एउटा छोरी छन्, एकदमै खुसी छौँ। यी बाबुहरू नानी एकदमै आशिषित छन्। म एकदमै गर्व गर्छु यिनीहरूप्रति। तर मेरो मनमा बच्चा मन नपराएर होइन, तर धरतीमा मैले यसो हेर्दाखेरि साह्रै दुःख देखेँ मान्छेहरूलाई। तर यहाँ परमेश्वरले चाहिँ उहाँले सन्तान चाहनुहुन्थ्यो। हालेलुया। उहाँले सन्तान चाहनुहुन्थ्यो। हालेलुया। र उहाँले सन्तान चाहनुहुन्थ्यो र उहाँले सन्तानकै लागि उहाँले सारा कुराहरू सृष्टि गर्नुभयो। र कति मानिसहरू नबुझेर परमेश्वर हुनुहुन्थ्यो भने यो धरतीमा किन यस्तो अपराध हुन दिनुभयो, किन यस्तो खराब हुन दिनुभयो भनेर चाहिँ सम्झिन्छन्। तर प्रभुले यो खराबी हुन दिनुभएको होइन। तर उहाँ धर्मी परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको कारणले गर्दा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाको छनौटले गर्दाखेरि अहिले धरती यस्तो भएको। परमेश्वरको इच्छाले यो भएको होइन। त्यही कारण बाइबलले ख्रीष्ट येशूलाई अन्तिम आदम भनेर भनिएको छ। जो पहिलो आदमले सबै कुराहरू खतम पारेर जानुभयो, हाम्रो शरीर दिनुहुने हाम्रो जिजुबुवाले, तर अन्तिम आदम जो मसिहा येशूले चाहिँ अब एउटा धार्मिकताको परिवार उहाँले स्थापना गर्नुभयो। आमेन। र उहाँ परिवार स्थापना गर्नको लागि मरी पनि दिनुभयो। एफिसीको पुस्तक 5 अध्यायको 25 देखि 27 पदमा यो भनिएको छ कि उहाँले परिवारको लागि आफ्नो प्राण अर्पण गर्नुभयो। सुरु सुरुमा सुन्दाखेरि यो पारिवारिक विषयमा चाहिँ मण्डलीलाई दुलै भनिएको हो र ख्रीष्टलाई दुलाहा भनिएको हो परिवार स्थापना गर्ने कुराहरूमा। र यो सुरु सुरुमा यो वचन सुन्दाखेरि चाहिँ अलिक अप्ठ्यारो लाग्छ, कसरी परमेश्वर श्रीमान हुनुभयो, पति हुनुभयो, कसरी मण्डली पत्नी हुनुभयो भन्ने जस्तो लाग्छ। तर यो चाहिँ पारिवारिक जीवनको लागि सन्तानको कारणको अर्थमा चाहिँ यो भनिएको हो। र एफिसीको पुस्तक 5 अध्यायको 25 देखि म पढिदिन्छु। यहाँ पति र पत्नीसँग ख्रीष्ट र मण्डलीको विषयमा दाँजिएको छ। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। 26 पद, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। 27 पद, र उहाँले दाग वा चाउरी नभएको अथवा त्यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस् भनेर चाहिँ यहाँ भनिएको छ। र जसरी ख्रीष्टले मण्डलीको लागि उहाँ मरिदिनु भयो, त्यस्तै गरेर पतिले पनि आफ्नो पत्नीको लागि त्यही प्रकारको बलिदान यानि अर्पण गर्नुपर्छ भन्ने अर्थमा यहाँ बताइएको हो। र ख्रीष्टले चर्चलाई जन्माउनको लागि उहाँ क्रुसमा मरिदिनु भयो। र प्रियहरू, यो गहिरो यस विषयमा यो एउटा गहिरो रहस्य छ। र मण्डली यति साह्रो महत्त्वपूर्ण कुरा हो परमेश्वरको नजरमा। हामीले नेपालीमा भन्ने उखान छ, सियो किन्दा सियोकै दाम तिरिन्छ, फाली किन्दा फालीकै दाम तिरिन्छ, त्यस्तै गरेर चाहिँ हात्ती किन्दा हात्तीकै दाम तिरिन्छ। त्यो मूल्य अनुसारको दाम पर्दछ भनेर चाहिँ त्यहाँ भनिए जस्तो नै मण्डली साह्रै महत्त्वपूर्ण हुनुभएको कारणले गर्दा पिताले मण्डलीलाई जन्माउनको लागि, मण्डलीको लागि, सन्तानको लागि उहाँ आफै स्वयं क्रुसमा बलिदान भइदिनु भयो, उहाँ मरिदिनु भयो, त्यो मूल्य उहाँले चुकाउनु भयो। अघि नै मैले भनिहालेँ, सियो किन्दाखेरि त्यही मूल्यमा किनिन्छ। सियोलाई कसैले 5000 भन्यो भने त हामी किन्दैनौँ, यो त साह्रै महँगो भयो भनेर। फाली किन्दाखेरि त्यही मूल्यमा अलि ज्यादा मूल्य हालिन्छ। त्यस्तै गर्दा हात्ती किन्दाखेरि कसैले हात्ती 100 रुपियाँमा लानु भन्यो भने त हामी आफै छक्क पर्छौँ, त्यसको अनुसार मूल्य भएन भनेर। भने जस्तो नै परमेश्वरको नजरमा चर्च, उहाँको सन्तान, उहाँको समुदाय यति साह्रो महत्त्वपूर्ण रहेछ कि सृष्टिकर्ता परमेश्वर मर्न पर्यो। हालेलुया। हाम्रो मोल तिर्नको लागि सृष्टिकर्ता परमेश्वर इलोइ इलोइ लामा सबखतनी भनेर चाहिँ उहाँले प्राण त्याग्न पर्यो। हालेलुया। प्रियहरू, र चर्च, परमेश्वरको समुदाय, सङ्गति साह्रै नै महत्त्वपूर्ण हो। हामीले कमसल सम्झिन हुँदैन। र मत्तीको पुस्तक 16 अध्यायमा प्रभु येशूले एकपटक चेलाहरूलाई भन्नुभयो, मलाई मानिसहरूले के भन्छन् भनेर चाहिँ भन्दाखेरि कसैले एलिया भन्छन्, कसैले यर्मिया भन्छन् भनेर चाहिँ भन्दै भन्दै कसैले कुन अगमवक्ता भन्छन् भनेर चाहिँ प्रत्युत्तर दिँदाखेरि तिमीहरू चाहिँ को हो भन्छौ भनेर चाहिँ प्रभुले सोध्नु हुँदाखेरि यहाँ पत्रुसले झटपट भनिहाल्नुभयो, तपाईँ त ख्रिस्ट हुनुहुन्छ, परमेश्वर मान्छेको रूपमा हुनुहुन्छ भनेर चाहिँ उहाँले उत्तर दिनु हुँदाखेरि प्रभु येशूले उहाँतर्फ फर्केर भन्नुभयो, यो जुन कुरा छ यो तिमी आफै भनेको होइन, मेरो पिताले तिम्रो हृदयमा पवित्र आत्माबाट त्यो प्रकाशबाट बोलेको हो र तिम्रो यो भनाइको प्रकाशमा म मेरो मण्डली स्थापना गर्नेछु। कसको मण्डली? प्रभु येशूको मण्डली। आमेन। म मेरो मण्डली स्थापना गर्नेछु र यो मण्डलीले के गर्नेछ? नरकको फाटकहरू, ढोकाहरू बन्द गर्नेछ। हालेलुया। यो मण्डलीले, हालेलुया, नरकको ढोकालाई बन्द गरिदिनेछ। हालेलुया। र प्रियहरू, नरकको ढोका बन्द भयो भने त्यो मान्छे कहाँ जान्छ? स्वर्ग जान्छ। हालेलुया। र कसैले तपाईसँग सङ्गत गरोस् त, त्यो मानिसलाई नरकको ढोका बन्द गर्नुहुन्छ कि हुन्न? तपाईँले साँचो परमेश्वरको विषयमा बताउनुहुन्छ, नरकको ढोका बन्द हुन्छ। मसँग जतिजना मान्छेले सङ्गत गरे, हालेलुया, जतिजना मान्छे मसँग ठोकिन आए, उनीहरू स्वर्गको ढोका उनीहरूको लागि उग्रियो। आमेन। र प्रभु येशूले पत्रुसलाई यहाँ भन्नुभयो कि पत्रुस, तिमी एउटा पत्थर हौ, तिमीमाथि, तिम्रो विश्वासमाथि म मेरो मण्डली स्थापना गर्नेछु र नरकको ढोकाहरू बन्द हुनेछन् भनेर चाहिँ उहाँले भन्नुभयो। हालेलुया। आज कति विद्वानहरूले पढेर नरकको ढोका बन्द गर्नु कोसिस गरिराख्नु भएको छ, कारण संसारमा समस्या छ। आज धेरै असल इच्छा राख्ने व्यक्तिहरूले नरकको ढोका बन्द गर्नु कोसिसहरू गरिराख्नु भएको छ, तर त्यसरी नरकको ढोकाहरू बन्द हुँदैन। तर नरकको ढोका बन्द हुनको लागि एउटा व्यक्तिले मसीह येशूलाई मुक्तिदाता भनेर चिनेको हुनुपर्छ। आमेन। एउटा व्यक्तिले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेको छ, ऊ नयाँ गरी आत्मामा जन्मिएको छ भने अब अर्को मान्छे त्यो व्यक्तिसँग ठोकियो भने त्यो व्यक्ति त मण्डली हो, ऊभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, उसको शरीर त पवित्र आत्माको मन्दिर हो। त्यो व्यक्तिसँग ठोकियो भने त्यो व्यक्तिले त्यो व्यक्तिको नरकको ढोका बन्द गरिदिन्छ। आमेन। र मण्डली, तपाईँ मण्डली भन्नाले तपाईँ यहाँ जम्मा हुने त यो भवन हो, मण्डलीहरू जम्मा हुने भवन। मण्डली यति साह्रो शक्तिशाली छ प्रियहरू, यसले नरकको ढोका बन्द गरिदिन्छ। हालेलुया, हालेलुया। अस्ति एक जग्गामा धेरै मानिसहरूको बिचमा बसिरहेको थिएँ, म मनमा नै प्रार्थना गरिरहेको थिएँ र मैले सोच्दै थिएँ, यहाँ मानिसहरू विभिन्न विभिन्न सोचहरूमा जम्मा भइरहेका छन्, कुराहरू गरिराख्नु भएको छ, तर कोही मानिस साँच्चै नै मसँग यहाँ ठोकिनु भयो भने त्यो मान्छेले जीवन पाउँछ। किनकि यो त मण्डली हो, नरकको ढोका बन्द गर्ने मण्डली हो, सबै कुराहरूको उत्तर बोकेको मान्छे हो यो। म त मण्डली हुँ, ख्रिस्टको मण्डली हुँ भन्छ मैले त्यसरी सोच्दै थिएँ। हालेलुया। र तपाईँलाई उहाँले उहाँको मण्डली बनाउनु भएको छ। आमेन। र जब जब तपाईँ र म सङ्गतिमा जाँदछौँ, सङ्गतिमा जाँदाखेरि प्रियहरू, हामी अन्य कुनै पनि कुराहरूको लागि त्यो प्रकारले जानु हुँदैन। म आजको सङ्गतिमा, आज चर्चमा चाहिँ म ख्रिस्ट येशूलाई देख्न चाहन्छु भनेर त्यो इच्छामा हामी जानुपर्छ। आमेन। जब प्रभु येशू यरूशलेमको परमेश्वरको भवनमा जानुभयो, त्यहाँ परमेश्वर खोजी गरिरहेको थिएन, त्यहाँ त व्यापारहरू भइरहेको थियो, त्यहाँ बोका बाख्राहरू परेवाहरूको व्यापार भइरहेको थियो, त्यो खुजुरा साट्नेका कुराहरूको व्यापार भइरहेको थियो। र प्रभुले भन्नुभयो, यो मेरो घर त प्रार्थनाको घर हुनुपर्ने थियो, यो त तिमीहरूले डाकुको ओडार बनायो। हालेलुया भनेर चाहिँ उहाँ रिसाउनु भयो। किनकि त्यहाँ जो परमेश्वरलाई चढाउनु पर्ने जो ऊ थियो, बलिहरू थियो, त्यसमा चोट हुनु हुँदैन थियो, दाग लागेको हुनु हुँदैन थियो। तर यता पुजारीलाई अलिकति घुस दिइहाल्थे, पुजारीलाई अलिकति घुस दिए पछाडि को कहाँबाट किनेर ल्याएको भन्दा फलानु, ए त्यसो भए ठिक छ भनेर चाहिँ दाग भए पनि उहाँले पास गरिदिइहाल्नुहुन्थ्यो। र यहाँ त्यहाँ परमेश्वरको भवन जहाँ प्रार्थना गर्नुपर्ने ठाउँ, त्यो त डाकुको ओडारहरू पो बनिसकेको थियो। र उहाँ रिसाउनु भयो प्रभु येशू, र त्यहाँ टेबल उहाँले पल्टाइदिनु भयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। मर्कुसको पुस्तक 11:17 खोल्नुहोस्। मर्कुसको पुस्तक 11 अध्यायको 17 पदमा, अनि उहाँले शिक्षा दिँदै भन्नुभयो, के यसो लेखिएको छैन, मेरो घर सब जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुको ओडार बनाएका छौ। प्रियहरू, त्यहाँ परमेश्वरको भवन जहाँ चाहिँ न त पैसा रुपियाँको लोभ, न त पदको लोभ, न त अन्य कुनै पनि कुराहरूको कारणले परमेश्वरको सङ्गतिमा जम्मा हुनुपर्ने हो। त्यहाँ त शुद्ध हृदयबाट आत्मा र सत्यतामा परमेश्वरको सेवा गर्नुपर्ने हो। तर त्यहाँ त मानिसहरूले त्यहाँ त व्यापार गरिरहेका थिए, व्यापार चलाइरहेका थिए र प्रभु रिसाउनु भयो। आजको मण्डलीहरूमा कतिजना म मण्डली जाँदाखेरि मैले के पाएर भनेर चाहिँ त्यसरी भनिएको सुनिएको छ। मण्डली केही पाउनको लागि जाने होइन, मण्डली जागिर लगाउनको लागि, सङ्गतिले चाहिँ मानिसलाई जागिर लगाउनको लागि त्यो उद्देश्य मण्डलीको होइन। आमेन। र मण्डलीमा म यति वर्ष गइसकेँ, मलाई अमेरिका पनि पठाइदिएन भनेर पनि कसैले त्यसरी भनेछ। मण्डली अमेरिका पठाउनको लागि सङ्गति आउने होइन। हालेलुया। अमेरिका जान पाइन्छ भनेर चाहिँ चर्च आउने होइन। साथै कति ठाउँमा चाहिँ इसाई युवतीहरू बिहाको लागि राम्रो हुन्छ भनेर चाहिँ केटी हेर्नको लागि आउँछन् अरे। मण्डली केटी हेर्नको लागि आउने होइन र मण्डली केटा हेर्नको लागि पनि आउने होइन र मण्डली अन्य कुनै पनि फाइदाको लागि आउने होइन। आमेन। तर मण्डली के को लागि आउने हो? आत्मा र सत्यताबाट उहाँको आराधना गर्नको लागि मण्डली आउने हो, सङ्गतिमा आउने हो। हालेलुया। र जब दुष्टात्माबाट एउटा विश्वासी छुटिसक्नु भएपछि, दूर भइसक्नु भएपछि फेरि दुष्ट आत्माले पछाडिको ढोकाबाट अरू कुराहरूबाट प्रयास गर्दछ। अब गलत उद्देश्य, साँचो परमेश्वरलाई चिनेर फेरि गलत उद्देश्य राखेर हामी चर्च गयौँ, चर्च चलायौँ भने यो गलत हुँदछ। आज कति चर्चहरू त्यो ट्रेडिसन पहिलाको संस्कारबाट चलिरहेको छ, त्यो प्रकारले पनि चलाउने होइन। आज चर्च त पवित्र आत्माको अगुवाईबाट चल्नुपर्ने हो र त्यसलाई चाहिँ सङ्गति भनिन्छ। हालेलुया।
र चर्चमा के मौका पाएँ के मौका पाइनँ भन्ने पनि त्यो पनि यसको लागि पनि सङ्गति जाने होइन। हाम्रो कतिजना विश्वासीहरू थोरै मान्छेहरू हुन्, हाम्रो त्यस्तो त भएन। उहाँहरूको घर नजिकै चर्चहरू रहेछ र उहाँहरूले कुनै समयमा यता आउनु पाउनु भएन, त्यहाँ जानुभयो। जानु बित्तिकै त उहाँहरूलाई प्रार्थना गर्ने मौका दिइहाल्यो त्यो चर्चमा, उहाँहरूलाई त्यो पछाडि लिड गर्ने मौका दिइहाल्यो, कसैलाई त वचनै बाँड्ने मौकाहरू दिइहाल्यो। अस्ति एकजना जवान बाबुले भन्दै हुनुहुन्थ्यो, मलाई त वचनै बाँड्नु पो दियो गुरुबा भनेर। अब त्यो मौका दियो पछाडि अब यहाँ जीवनको सेखी एउटा व्यक्ति चर्च गएर आत्मामा बढ्दै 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 अनन्त जीवनको लागि तयार हुनुपर्नेमा त एउटा व्यक्तिले त फेरि पद र ठुलो मान्छे बन्ने। अब जीवनको सेखीमा त्यो अदनको बगैँचामा हवाले देखेको फलमा आँखाको अभिलाषा शरीरको अभिलाषा पछि यो फल खायो भने त ठुलो मान्छे बन्ने, जीवनको सेखीमा आउने, परमेश्वर जस्तै हुने भन्ने तर्फबाट पो जोक दिइहाल्यो र कतिजनाले छोडे पनि, आउनु छोड्नुभयो। पछि गएर उहाँहरूकै बिचमा खिचातानी भयो, पछि फर्केर आउनु पनि उहाँहरूलाई लाज भयो। त्यसले गर्दाखेरि चर्च सङ्गति प्रार्थना गर्ने मौका पाउनुको लागि, लिड गर्ने मौका पाउनुको लागि, यानि कुनै पनि पदहरू पाउनको लागि त्यसरी जाने होइन। चर्च चाहिँ शुद्ध हृदयले जाने हो। यहाँ हामीले कति सेवक सेविकाहरूलाई विभिन्न ठाउँहरूमा त्यसरी राखेका छौँ। कारण हामी म मात्रै यानि गुरुआमा र म मात्रैले चर्चमा सबै कुराहरू गर्न सक्दैनौँ। हाम्रो हात सात औँलाहरू, हातहरू जस्तोहरू, आँखाहरू, कानहरू जस्तो हुनुपर्छ। तर त्यो त शुद्ध हृदयले परमेश्वरको महिमाको लागि सहायता गरेर चाहिँ जानुपर्ने कुराहरू हो। तर दुष्टात्माले फेरि असल मानिसहरूलाई नै चलाएर त्यो जीवनको सेखीमा घमण्डमा ल्याइदिएर त्यो प्रकारले परमेश्वरको सङ्गतिबाट फेरि परमेश्वरको सन्तानबाट फेरि बाहिर निकालिदिइहाल्ने त्यो प्रकारले कामहरू गर्यो। र हामी न त पैसा रुपियाँमा, न त नामको लागि, न त कुनै पनि अन्य फाइदाको लागि, मौकाको लागि त्यसरी हामी सङ्गति जानु हुँदैन। हामी सङ्गति चाहिँ शुद्ध हृदयबाट हामी सङ्गति जानुपर्छ। आमेन भनेर बाइबलले त्यो भनेको। र मैले ठुल्ठुलो क्रुसेडहरू गर्दाखेरि, अहिलेको कुरा होइन, धेरै अगाडिको कुरा, ठुल्ठुलो क्रुसेडहरू गर्दाखेरि मेचीदेखि सेती अञ्चलसम्म ठुल्ठुलो सहरहरूमा, यहीँ काठमाडौँमा हामीले 3वटा गऱ्यौँ। 5000देखि 1 लाख मान्छेसम्म पनि एक ग्यादरिङमा थियो, एकचोटिकै समुदायमा थियो। त्यसरी हामीले क्रुसेडहरू गर्दाखेरि चर्चको अगुवाहरू कतिजनालाई लिएर गएँ र कतिवटा मिटिङहरूमा पनि लिएर गएँ, पास्टरको सम्मेलनहरूमा पनि लिएर गएँ। जाँदाखेरि एक दुईजना अगुवाज्यूहरूले मसँग जानुभएकोले गर्दाखेरि अब पास्टरसँगै आएको पास्टरै होला नि भन्ने विचार गर्नुभयो। उहाँहरूले टोटल त्यो ठुलो समुदायमा नाम दिनु भन्नुभयो। नाम दिए पछाडि उहाँहरूको नामको अगाडि पास्टरै लेखिदिनु भयो, गुरुभाइ भनेर लेखिदिनु भयो। अनि त्यो समुदायमा एनाउन्स गर्नुभयो, यी सबै कुराहरू भयो। मैले सम्झिराखेँ, उहाँहरूले उहाँबाट सुधार्नुपर्छ, किनकि उहाँहरू पास्टर भइसक्नु भएको छैन भने उहाँहरूले भन्नुभएको नबुझेर भन्नुभयो, तर उहाँहरूले गएर सुधार्नुपर्छ, मैले गएर सुधार्ने भन्दा पनि भनेर पर्खेर बसेँ। उहाँहरूले सुधार्नु भएन, उहाँहरू जीवनको सेखीमा चिप्लिनु भयो। दुःख लाग्दो कुरा, त्यहाँ सङ्गतिको सही अर्थ लागेन। एउटा ख्रिस्टलाई चिनेर उहाँको रगतबाट धोइएको व्यक्ति, मृत्युसम्मै पनि म सत्य रहन्छु भनेर चाहिँ त्यो प्रकारले शपथ खाएको व्यक्ति, त्यो प्रकारको भएन। तर हाम्रै चर्चको एकजना एक परिवार विश्वासीले धोबीघाटमा यो बालुवाहरू बेच्ने डिपो राख्नुभएको थियो र घरेलु सङ्गति चलाउनको लागि म जान्थेँ समय समयमा। गएको बेला एक दिन ट्राफिक प्रहरी आउनुभएछ त्यहाँ, उहाँहरूको परिचित होला, ट्राफिक प्रहरी आउनुभएछ। प्रहरी आउँदाखेरि अब त्यो बिल्ला यानि फुली अनुसार म यो पदको भनेर मलाई थाहा भइहाल्थ्यो। तर हाम्रो चर्चको त्यो भाइले त्यो प्रहरीलाई खुसी बनाउनको लागि उहाँ हलसाब फलानु यताउता भन्नुभयो। तर ट्राफिक प्रहरी जसले साँचो परमेश्वर चिन्नु भएको छैन, उहाँले भन्नुभयो, गुरु म हलदार होइन, म त पुलिस मात्रै हो, म हलदार भइसकेको छुइनँ, मलाई हलदार नभन्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। अनि म त्यो दिन छक्कै परेँ। एउटा साँचो परमेश्वर चिनेको व्यक्ति जीवनको सेखीमा लडिराखेको छ, एउटा साँचो परमेश्वर नचिनेको व्यक्तिले ऊ सानै पदको हो ठुलो पदको होइन भनेर चाहिँ भनिराखेको छ। र त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा लाग्यो मलाई। र हामी सङ्गतिमा जाँदाखेरि, हामीले सङ्गति गर्दाखेरि हामीले आत्मा र सत्यताबाट उहाँको आराधना गर्नुपर्छ भनेर चाहिँ बताइएको छ। आमेन। केबाट गर्नुपर्छ भनिएको छ? आत्मा र सत्यताबाट उहाँको आराधना गर्नुपर्छ भनिएको छ। हालेलुया। नभए प्रभुको आराधना हुँदैन। फेरि यहाँ ओठे आराधना मात्रै हुन्छ, हामीले समय बर्बाद मात्रै हुन्छौँ, त्यत्तिकै फर्केर जान्छौँ। त्यसले गर्दाखेरि हामी सङ्गतिमा आउँदा हामीले यी कुराहरू बुझेको हुनुपर्छ भनेर चाहिँ बताइएको छ। भने अन्तमा मैले प्रभुको लागि के गर्ने, के गर्न सक्छु भन्ने कुराहरू भन्दा पनि अघि नै नचाउरिएको, दाग नलागेको, एकदमै स्वास्थ्यकर मण्डली हुनको लागि म आफैले आफूलाई पवित्र राखेको हुनुपर्छ। मैले आफूले आफूलाई नै पवित्र राखेँ भने, जसरी परमेश्वरको वचनमा नि यो भनिएको छ, म पवित्र छु र तिमीहरू पनि पवित्र हो भनेर चाहिँ उहाँको आह्वान यो छ। उहाँको सन्तानहरू पनि त्यो पवित्रतामा आओस् भन्ने उहाँको आह्वान छ। र हामी आफूले आफूलाई पवित्रतामा राखेर अनि त्यो पछि चाहिँ परमेश्वरको हामीले सेवामा हात बढाउनु पर्दछ। आमेन। नभए हामीले परमेश्वरको सेवामा हात बढायौँ तर हामी आफू पवित्र छैन भने त्यो पनि ठिक कुरा ठिक प्रकारले गरिएको भएन। र हितोपदेशको पुस्तकमा ठिक कुरा ठिक प्रकारले गर्नु चाहिँ ठिक हो भनेर भनिएको छ। र ठिक कुरा ठिक प्रकारले गर्नु चाहिँ चाँदीको थालमा सुनको स्याउ राख्नु जस्तै हो भनेर चाहिँ बताइएको छ। त्यसले गर्दाखेरि हामीले आफूले आफूलाई नै पहिला जाँच्नु पर्दछ। र प्रियहरू, जिन्दगी छोटो छ, म उभिएर तपाईँहरूलाई सिकाइरहेको छु। हातमा भएको घडीले समय मात्रै बताउँदैन, जिन्दगीको समय पनि बताउँछ। यो सेकेन्ड काँटा टिकटिक गरेर गइरहेको छ। मेरो जिन्दगीको समय यहाँ सकिँदैछ, तपाईँको जिन्दगीको समय पनि सकिँदैछ। अघि म यहाँ उभिनुभन्दा अगाडि भन्दा अहिले म अलि वृद्ध भइसकेँ। तपाईँ अघि त्यहाँ बस्नुभन्दा अगाडि भन्दा अहिले तपाईँ अलि वृद्ध भइसक्नुभयो। यथार्थ हो, यो सत्य हो। र यो समय जब परमेश्वरलाई हामीले आम्ने सामने देखेका छैनौँ, उहाँ अदृश्य हुनुभएको छ, हामी शरीरमा छौँ, उहाँ आत्मामा हुनुहुन्छ। र यो समय पाप गर्दाखेरि भुक्लुकै लडेर मरिहाल्दैनौँ, तर एक दिन लेखा दिनुपर्छ। र यो 80-90 वर्षको समयले हामी अनन्तसम्म खरबौँ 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 वर्ष हामी बाँच्नुपर्ने हुन्छ। इनाम र सत्यतामा स्वर्गमा बाँच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि प्रियहरू, आफूले आफूलाई हामीले पवित्र राख्नुपर्छ भनेर चाहिँ बाइबलले बताएको हो। र हामीलाई जिन्दगीमा प्रभुलाई विश्वास गरेर पनि दुष्टले कतिचोटि चिप्लाएर लडायो भने पनि उहाँ क्षमा दिनुहुने परमेश्वर हुनुहुन्छ। र आज जसरी सङ्गतिको विषय लिएर जुन सत्यतामा फर्किने कुराहरू तपाईँले सुन्नुभएको छ, उहाँको अगालो ठुलो छ, उहाँले तपाईँलाई क्षमा दिन सक्नुहुन्छ। यदि कसैले बाटो बिराउनु भएको छ र त्यो चिप्लेर लड्नु भएको छ र तपाईँ सत्यतामा, सत्य र आत्माबाट प्रभुको आराधना गरिराख्नु भएको छैन भने तपाईँ फर्किनुपर्छ र उहाँले क्षमा दिनुहुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, चर्चमा जाँदाखेरि चर्च उहाँको परिवारको जिम्मा पास्टर र गुरुआमालाई दिनुभएको हुन्छ, चर्चको इन्चार्ज उहाँले राख्नुभएको हुन्छ। चर्च सेवामा जानुभन्दा अगाडि मेरो हृदय पास्टर र गुरुआमा सम्बन्धी सफा छ कि छैन भनेर चाहिँ स्पष्ट चेक गर्नुपर्ने हुन्छ। सेवाभन्दा अगाडि आफूलाई आत्मामा स्वस्थ राख्नको लागि, पवित्र राख्नको लागि तपाईँले त्यसरी चेक गर्नुपर्ने हुन्छ। र सफा छैन भने सफा नहुन्जेलसम्म संगतिमा नआउनु पनि ठिक हो, किनकि तिमीहरूले मेरो घर बिग्रन दियौ भने म पनि तिमीहरूको घर बिग्रन दिन्छु भनिकन पहिलो कोरिन्थीको पुस्तक 3:16-17 उहाँले भन्नुभएको छ। र जो व्यक्तिहरूलाई आफ्नो सन्तान जिम्मा दिनुभएको छ, ती व्यक्तिहरू सम्बन्धी नै हृदय सफा छैन र हामी त्यसरी आयौँ भने त्यहाँ आशिष हुनको सट्टामा श्राप बन्दछ। त्यही कारणले गर्दाखेरि उपदेशकको पुस्तक 5:1 परमेश्वरको भवनमा जाँदा होसियारपूर्वक जाओ भनेर चाहिँ लेखिएको यो अन्तिम पद हुनेछ र म आजको वचन क्लोज पनि गर्नेछु। उपदेशकको पुस्तक 5 अध्यायको 1 पद, परमेश्वरको भवनमा जाँदा होसियार साथ जाओ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाओ, किनकि भुल गर्दछन् भन्ने तिनीहरू जान्दैनन्। र परमेश्वरको भवनमा जाँदा होसियारपूर्वक जाओ भन्नेको कुराहरू चाहिँ यी नै हुन्। र त्यस प्रकारको हृदय यानि मन शुद्ध छैन भने पनि आफूले आफूलाई इन्कार गरेर पश्चाताप गरेर फेरि त्यसरी आउन सकिन्छ फेरि। हालेलुया। त्यसले गर्दाखेरि हामी सङ्गतिमा सङ्गति के हो, सङ्गति किन जानुपर्छ र सङ्गतिको अर्थ यानि चर्च परमेश्वरको नजरमा कस्तो महत्त्वपूर्ण छ भन्ने कुराहरू आज बाइबलबाट मैले तपाईँहरूलाई सिकाएँ। आउनुहोस् हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।